उनीहरूलाई अहिलेको राजनीतिक चरित्र बुझ्नु परेन, आफ्नो अभिभावकले जे भन्यो त्यसको परिणाम के आउँछ भन्ने अहिलेको नयाँलाई चिन्ता नै भएन के। त्यसकारण चाहिँ नेपाल विघटनसम्म पुग्न सक्छ भन्ने राजनीतिक चिन्तन हुनुपर्ने नयाँमा। अनि उनीहरूलाई अहिलेलाई अब आफ्नो गुरुले भनौँ, आफ्नो पावर सेन्टरले अथवा आफूलाई आर्थिक भर्थेक गर्नेले जे जे भन्यो त्यो त्यो गरिरहेछन्, यो उनीहरूले चाहिँ बुझ्नुपर्छ। सिङ्गापुरबाट फर्केर आइसकेपछि शेरबहादुर देउबा र केपी शर्मा ओली बीच जुन राजनीतिक संवाद भएको थियो, त्यो राजनीतिक संवादको सम्भवतः गगन थापालाई चाहिँ के भयो भन्ने कुरा थाहा भएको हुनु पर्यो। त्यसकारण उहाँ भू राजनीतिक सन्तुलन भनेको हामीले बाहिरबाट हेर्दा शेरबहादुर देउबा र केपी शर्मा ओली बीच एउटा राजनीतिक समझदारी बन्यो। यसमा पक्कै पनि उत्तर र दक्षिणको अथवा हामीले अलिक पहिलादेखि भन्ने गर्थ्यौँ 2+1 को कुनै न कुनै रणनीति त्यहाँ बन्यो। प्रो अमेरिकन टिमले यही अब एल्गोरिदम भनौँ अथवा IT sale प्रयोग गरेर प्रचार प्रसार गरेर जितायो भने पनि अहिले काल्पनिक रूपमा हामीले इमेजिन गर्ने हो भने ल राजसभाले बहुमतै ल्यायो अथवा प्रो अमेरिकन टिमले सरकार निर्माण गर्यो, त्यसले भू राजनीतिक सन्तुलन ख्याल गरेन भने त देश के हुन्छ त? नयाँहरूको त के देखियो भन्दा फलाना व्यक्ति भएन त्यो ठाउँमा म भएँ भने भन्ने प्रचार भयो, त्यो त होइन। होइन, अहिलेलाई मानव केपी ओलीको ठाउँमा म भए भने सर्वेसर्वा गर्छु भन्छ, जबकि समस्या भनेको संविधानमा छ। त्यो संविधानमा त उहाँहरू छलफलै गर्नुहुन्न। जस्तो सङ्घीयता र धर्मनिरपेक्षताले नेपालले के गर्यो भन्ने बहस उठ्दैन। यसले भू राजनीतिमा चाहिँ कति असर पारेको छ भन्ने कुरा नेपाल जस्तो राष्ट्रले भू राजनीति नबुझिकन त राजनीति गर्नै सक्दैन।
पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो जेनजी आन्दोलनपछि नेपालमा राजनीतिक दलहरूको एकता र विभाजन तपाईँले निहालिराख्नु भएको छ होइन, यो साँच्चै बुझ्ने कसरी यसलाई?
यो समग्रतामा एकता र विभाजन यो भू राजनीति हो। यो मूलत नेपालमा घटिरहेको घटना, नेपाल मात्रै होइन विश्वमै पछिल्लो चरण चाहिँ एउटा नयाँ प्रकारको सुरक्षा रणनीतिमा अगाडि बढेको देखिन्छ। अब सम्भवतः शक्ति राष्ट्रहरूको सुरक्षा रणनीति अनुसार अब साना राष्ट्रहरू आफैले त निर्णय गर्न सक्दैनन्, त्यसको प्रभावको रूपमा उनीहरूले संयन्त्रहरू तयार गर्नु पर्यो होइन। पुरानोलाई चाहिँ उनीहरूले अब कसरी रिफिल्टर गर्ने हो अथवा नयाँ बनाउने हो, त्यसको चाहिँ बाछिट्टाको रूपमा हाम्रो जेन्जीहरूमा एउटा प्रभाव देखा पर्यो। त्यसको प्रभाव भनेको अब पुराना पार्टीहरूलाई छिन्नभिन्न गराउनु पर्यो। त्यसकारण चाहिँ भएका पार्टीहरू, स्थापित पार्टीहरूलाई चाहिँ जेन्जीको आवरणमा छिन्नभिन्न गराउने योजना भनेको भू राजनीतिको योजना।
पुरानो पार्टीहरू ध्वस्त भए, नयाँ पार्टीहरूमा अभियन्ताहरू, केही विदेशी पिआर लगेका व्यक्तिहरू समावेश गरेर पनि त्यो चर्चा जसरी चलिरहेको छ नि, यो विषयलाई सुरुवातबाटै हामीले चर्चा गर्नुपर्दा ध्वस्त भएको पुरानो पार्टी नेकपा एमाले कि नेपाली काङ्ग्रेस?
ध्वस्त भनेको बढी मात्रामा चाहिँ म एमाले देख्छु, किन सङ्गठनको आधारमा एउटा कम्युनिस्ट अनुशासनभित्र अब कति कम्युनिस्ट थियो थिएन त्यो अर्को पार्ट हो, तर सङ्गठनको आधारमा त सबैभन्दा ठुलो सङ्गठन एमाले पार्टीको थियो। अब काङ्ग्रेस त एउटा मास बेस पार्टी थियो काङ्ग्रेस होइन, र काङ्ग्रेस भनेको चाहिँ समग्रतामा उसको खुला उदारवादी अर्थनीति काङ्ग्रेसको रहेको हुनाले त्यो changer, game changer, super power राष्ट्रहरूमध्ये leader त पश्चिमै देखिन्छ। त्यसकारण काहीँ न काहीँ काङ्ग्रेसको चाहिँ कनेक्सन पश्चिममा भएको हुनाले उसलाई त्यति धेरै फरक परेको मैले पाउँदिनँ। समग्रतामा चाहिँ कम्युनिस्टहरूलाई भनौँ, एमाले भन्दा पनि कम्युनिस्टहरूलाई चाहिँ धक्का।
सतहमा हामीले देख्दाखेरि नेपाली काङ्ग्रेसमा अहिले जसरी गुन्डागर्दी शैलीमा पार्टी कब्जा गरे गगन थापाले, शेरबहादुर देउबाको भविष्य दोधारमा छ, सङ्कटमा छ, राजनीतिक भविष्य सकियो भन्ने छ। यो काङ्ग्रेसमा चाहिँ यो किन देखियो? कम्युनिस्टको म आउँछु एकछिनपछि।
अब यसलाई अहिले अब हामीले गुन्डागर्दी शैलीमा भन्ने भन्दा पनि अब काङ्ग्रेसको विधानभित्रै रहेर चाहिँ गगन थापाले मुभ चाल्नुभयो।
एउटै टिम ग्राउन्डमा उत्रियो, भटाभट गोल हान्यो, अर्को पक्ष नै छैन होइन?
होइन, त्यस्तो अर्को पक्ष भन्दा पनि समग्रतामा नेपाली काङ्ग्रेसको विधानले तोकेको अब 40% सदस्यहरूले त्यो योभन्दा पहिलाको चाहिँ महाधिवेशन सदस्यहरूले विधान महाधिवेशनको माग गर्न पाउने व्यवस्था नेपाली काङ्ग्रेसभित्र रहेको रहेछ। तर यसका कारण के लाउने हो भने भू राजनीतिक कारण भनेको चाहिँ भदौ 23 र 24 जे जे कारण जसले घटाए पनि त्यो भदौ 23 र 24 गतेको घटनापछि अब नेपालको भू राजनीतिको सबैभन्दा पहिलो प्रभाव भनेको त उत्तर दक्षिणको रहने भइहाल्यो। 24 गतेदेखि 27 गते बिचमा जो एउटा सरकारविहीन अवस्था देखा पर्यो त्यसलाई एउटा सङ्क्रमणकालीन सरकारको रूपमा सेनाको पहल कदमीमा अहिलेको सरकारलाई बनाइयो। त्यो बेलामा त्यो बनाउने बित्तिकै चाहिँ केही समयपछि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति सिङ्गापुर जानुभयो। सिङ्गापुर जाँदाखेरि उहाँले पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर जानुभयो। जब सिङ्गापुरबाट फर्केर आउनुभयो कार्यवाहक पूर्णबहादुरै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्ना एक्टिभिटीहरू यसरी अगाडि बढाउनु भयो। शेरबहादुर देउवाले पार्टीको जिम्मा लिनु परेन, उहाँले चाहिँ एउटा भू राजनीतिक सन्तुलनमा एउटा आफ्नो राजनीतिक अनुभवलाई चाहिँ अगाडि बढाउनु भयो र गगन थापाहरूले चाहिँ आफ्नो चाहनाले भन्दा पनि भू राजनीतिक प्रेसर, त्यसको कारण उहाँहरूले चाहिँ संस्थापन पक्षलाई बाइपास गरेर महाधिवेशन, विशेष महाधिवेशन माग गर्न पर्ने बाध्यकारी स्थिति चाहिँ मलाई जहाँसम्म लाग्छ सिङ्गापुरबाट फर्केर आइसकेपछि शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच जुन राजनीतिक संवाद भएको थियो त्यो राजनीतिक संवादको सम्भवतः गगन थापालाई चाहिँ के भयो भन्ने कुरा थाहा भएको हुनु पर्यो। त्यसकारण उहाँ भू राजनीतिक सन्तुलन भनेको हामीले बाहिरबाट हेर्दा शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच एउटा राजनीतिक समझदारी बन्यो। यसमा पक्कै पनि उत्तर र दक्षिणको अथवा हामीले अलिक पहिलादेखि भन्ने गर्थ्यौँ 2+1 को कुनै न कुनै रणनीति त्यहाँ बन्यो। त्यो 2+1 को रणनीति बनिसकेपछि त्यसलाई चाहिँ बाइपास गराउनु पर्यो अथवा त्यसलाई निस्तेज पार्न पर्यो। त्यो निस्तेज पार्नको लागि चाहिँ गगन थापाहरूलाई एउटा आफ्नै पार्टीको विधानलाई टेकेर अगाडि बढ्नलाई विशेष गरी पश्चिमाले चाहिँ निर्देशन दिएको जस्तो बुझिन्छ। त्यसकारण अब बल जबस्ती गुन्डागर्दी भन्दा पनि अब नेपाली काङ्ग्रेसको विधानलाई टेकेर गरे। अब यसले भू राजनीतिलाई चाहिँ कसरी ब्यालेन्स गर्छ त्यो त नेपाली काङ्ग्रेसको जिम्मेवारी भयो, अब कसरी अगाडि बढ्छ त हेर्न बाँकी छ होइन। मूलत अनुभवी राजनीतिज्ञहरू बसेर एउटा भदौ 23 र 24 को दुर्घटनापछि अब करेक्सन गर्ने एक हिसाबको कोर्स करेक्सनसम्मकै पनि उहाँहरूले संवाद थालेको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसको विपरीत गगन थापाहरू अगाडि बढ्दिया भनेर बुझ्नु पर्यो।
अब तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस विभाजित हुँदै गर्दा सबैभन्दा बढी चिन्ता केपी शर्मा ओलीलाई थियो, बोले उनले,
देखिन्छ।
त्यसको पछाडिको कारण पनि भारत चीन।
हो, जसलाई हामीले सिङ्गापुर इफेक्ट भन्छौँ, भारत चिनभन्दा पनि सिङ्गापुर इफेक्टमा सिङ्गापुरमा जे एउटा समझदारी भएको बुझियो त्यसपछि सहमतिको वातावरण बन्यो होइन। अब यसका पछाडिका सहयोगीहरू चिन्तित हुने स्वाभाविक हो।
नेपाली राजनीतिमा नेकपा एमालेलाई कुनै असर परेन। महाधिवेशनमा केपी ओलीकै 2/3 भन्दा बढी मतको जित भयो भन्दै गर्दाखेरि त्यो विद्या प्यानल लज्जाजनक हार भयो, यसको पछाडि के बुझ्ने? भारत चीनको जित बुझ्ने त त्यसो भने?
होइन, जित भन्दा पनि अब नेकपा एमाले भित्र भन्दैमा फेरि त्यहाँ एक देखिँदैन। जसरी नेपाली काङ्ग्रेसभित्र पनि त त्यहाँ सबै पश्चिममा प्रो अमेरिकन भन्ने त होइन, त्यस्तै नेकपा एमाले भित्र पनि सबै एकमत भन्ने हुँदैन होइन। त्यसकारण उत्तरभन्दा नि दक्षिणकोमा चाहिँ हामीले विभिन्न ब्लकहरू देख्छौँ होइन। त्यहाँ एउटा आरएसएस ब्लक, एउटा साउथ ब्लक, अर्को र ब्लक होइन, अर्को अब त्यहाँ सरकारको मोर्चा त भइ नै हाल्यो। त्यो फरक फरक ब्लकका मान्छेहरू चाहिँ एमाले भित्र पक्कै पनि थिए होला र पश्चिमा निकटका मान्छेहरू पनि थिए होलान्।
त्यसकारण नेकपा एमाले भित्र पनि त्यो गुट भए पनि कम्तीमा चाहिँ केपी शर्मा ओलीको विचारले त्यहाँ काम गर्यो। त्यो काम गर्दाखेरिको सन्तुलन चाहिँ अब कसरी मिलाउनु भयो त, त्यो अब केपी शर्मा ओलीले नै मिलाएको देखियो। यद्यपि हामीले बाहिरबाट हेर्दाखेरि पनि कम्तीमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू चाहिँ एउटा राजनीतिक अभिभावक भएर बस्दै हुन्थ्यो भन्ने हाम्रो बाहिरबाट हेर्दा पनि देख्थ्यौँ होइन। तर त्यसमा अनुभवी राजनीतिज्ञहरूलाई ठ्याक्कै बाहिर राख्दाखेरि चाहिँ सम्भवतः भू राजनीतिक सन्तुलन बिग्रिला भन्ने चिन्ता कतै न कतै नेपालभन्दा बाहिरका पावरहरूलाई भयो होला, त्यसकारण उहाँहरूलाई एक्टिभेट गराइयो होइन। त्यही अनुरूप चाहिँ एमालेबाट केपी शर्मा ओलीलाई फेरि त्यहाँका कार्यकर्ताहरूमा नि त्यो प्रशिक्षण, त्यहीमाथि कम्युनिस्ट पार्टीको त चिनिया कम्युनिस्ट पार्टी र एमाले बिच एउटा पार्टीगत सम्बन्ध पनि राम्रो छ होइन। सम्भवतः उत्तर दक्षिणको जित भयो भन्ने भन्दा पनि भू राजनीतिक सन्तुलनको निमित्त केपी शर्मा ओलीको चाहिँ आवश्यकता, उहाँले नै नेतृत्व गर्नुपर्ने आवश्यकता चाहिँ उत्तर दक्षिण छिमेकलाई पनि लाग्यो कि।
अब जस्तो भारत चीनको पकड कहाँ पनि कमजोर हुँदै गइरहेको एउटा विश्लेषण चल्छ भने अब नेकपा एमाले र नेपाली काङ्ग्रेस चुनावबाट बढारिन्छन्, जित त नयाँ पार्टीहरूले नै हुन्छ, प्रधानमन्त्री पनि उनीहरूकै हुन्छ। यो भारतीय मिडियाहरू हैन, विदेशी सञ्चार माध्यमहरू, यो फेसबुकमा जो लाइक फलोवर्स जो देखिरहेको छ, यी कुराहरूले निर्धारण साँच्चै गरिहाल्छन् त?
अब त्यसलाई एल्गोरिदम इफेक्ट भन्ने गरिँदो रहेछ। अहिले पछिल्लो चरण चाहिँ अब यो हाम्रो सामाजिक सञ्जाल मिडियाहरू होइन, अब युट्युब जस्ता यस्ता मिडियाहरूलाई स्मार्ट पावरको रूपमा पनि व्याख्या गरेको पाएँ। एउटा हार्ड पावरको रूपमा चाहिँ हतियारको व्याख्या गरिन्थ्यो पहिला, त्यसपछि सफ्ट पावर भनेको चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक शक्ति होइन, त्यो चाहिँ सफ्ट पावरको रूपमा प्रयोग हुन्थ्यो भने अहिले चाहिँ यो स्मार्ट पावर भनेर मिडियाहरूलाई लियो, त्यसमा एल्गोरिदम इफेक्ट भनेर अर्थ लगाइँदो रहेछ। अब हामी एउटा पुरानो राजनीतिक ट्र्याकबाट विकास भएकाहरू, अब हामीलाई यो नयाँ टेक्नोलोजीको बारेमा ठ्याक्कै चाहिँ थाहा छैन। अब त्यो अन्तर्गत यदि फागुन 21मा चुनाव भइहाल्यो भने कस्तो हुँदो रहेछ, अहिले एउटा हुइम विशेष गरी रासपालाई टेकेर हामीले हेर्ने हो भने एक चरण 2079मा पुरानो दलहरूप्रतिको वितृष्णाको परिणाम रासपाले 21 सिट पाएकै हो, त्यो देशव्यापी रूपमा थियो, त्यसकारण समानुपातिकमा उसको धेरै मत पनि आयो, त्यो बेलामा त स्वाभाविक थियो होइन। तर अहिले चाहिँ कस्तो देखियो भन्दा ठ्याक्कै रासपाको मधेस प्रदेश र पूर्वाञ्चल बढी, अब पूर्वाञ्चलमा केपी ओली नै भएको कारण हो भने त्यो अर्को पाटो भयो, तर केपी ओलीकै झापामा बढी फोकस भएको देखियो, मधेसमा केन्द्रित भएको देखेर रासपाको यसपालि देशव्यापी रूपमा एउटा हुइम छैन। त्यसको अल्टरनेटको रूपमा चाहिँ फेरि एउटा बाहिर चित्रित नभएका एउटा रहस्यात्मक पात्र, मिडियाबाट बढी प्रचार प्रसार तपाईँले भन्नुभएको जस्तो भइरहेको काठमाडौँका मेयर बालेन्द्रलाई चाहिँ एक्सपोज गराइयो होइन। अब बालेन हो किन रविको त्यो मिडियाबाट अनुहार नबिक्ने भइसकेपछि सम्भवतः बालेन ल्या हो कि, त्यो त पछिको कुरा भए। तर यसको चाहिँ मत परिणाम कसरी देखा पर्छ त्यो त चुनावपछि नै भन्न सक्ने भइयो। तर मलाई जहाँसम्म लाग्छ प्रो अमेरिकन टिमले यही अब एल्गोरिदम भनौँ अथवा IT sale प्रयोग गरेर प्रचार प्रसार गरेर जितायो भने पनि अहिले काल्पनिक रूपमा हामीले इमेजिन गर्ने हो भने ल रासपाले बहुमतै ल्यायो अथवा प्रो अमेरिकन टिमले सरकार निर्माण गर्यो, त्यसले भू राजनीतिक सन्तुलन ख्याल गरेन भने त देश के हुन्छ त? म चाहिँ त्यो कल्पना गरिरहेको छु। त्यतातिर जान दिइँदैन। मलाई जहाँसम्म लाग्छ यो राजनीति मात्र होइन, नेपाल जस्तो चाहिँ यो भू राजनीति, राजनीतिभन्दा नि माथि नेपालमा भू राजनीति छ। त्यो भू राजनीति भनेको सुरक्षा संयन्त्र हो। सुरक्षा संयन्त्र भनेको नेपालभित्रको मात्रै होइन, नेपाल आफै त के छ र सुरक्षामा होइन। त्यो सुरक्षा संयन्त्र भनेको अहिले नेपालसँग निकट सम्बन्ध भएको र अहिले नयाँ तरिकाबाट अगाडि बढिरहेको उत्तरको जीएसआई हो, जो नेपाल सदस्य राष्ट्र बनिसक्यो। त्यो जीएसआईसँग नेपालको दक्षिण छिमेक पनि सहकार्य गर्छ, जीएसआईसँग सिधै नभए पनि बीआरआईसँग त सहकार्य गर्छ।
त्यो जीएसआई गर्दै गर्दाखेरि जेनजी आन्दोलन भइहाल्यो होइन,
भइहाल्यो। त्यही हो।
त्यसको प्रभाव साँच्चै एउटा नेताले भोग्ने या फेरि देशले?
होइन, सिधै देशले त के भोग्थ्यो र, नेताहरूलाई भोगाएपछि त देशले भोग्ने हो नि। समग्रतामा असफल राष्ट्र बनायो भने होइन, अस्थिर पात्रको हातमा सरकारलाई चाहिँ हाँक्ने ठाउँमा पुर्यायो भने देश त हामीले युक्रेन देखेकै छौँ त, पछिल्लो चरण त हामीले भेनेजुएला देख्यौँ त, होइन।
यो कुरा साँच्चै एउटा पाको राजनीतिज्ञले बुझेको होला होइन, केही सञ्चार माध्यमहरू जो विशुद्ध व्यावसायिक पत्रकारिता गर्छन् उनीहरूले बुझेको होलान्। तर यो सोसल मिडिया इन्फ्लुएन्सरहरू र हाम्रा टिन एज जसलाई हामीले जेनजी भन्छौँ, यी पुस्ताले साँच्चै नबुझेरै यो प्रक्रियामा लागिरहेको छ नि त। प्रत्यक्ष निर्वाचित राष्ट्रपति देश कायापलट हुन्छ, बालेनलाई भोट नहालेसम्म फिर्ता नआउनु काठमाडौँ या फेरि ठुल्ठुला सहरमा पढ्ने कलेजहरूमा, यो एक प्रकारको जो चलिरहेको छ नि ट्रेन्ड, यो ट्रेन्ड साँच्चै कति भयानक छ हाम्रो लागि।
अब जेनजी पुस्ताहरूले चाहिँ राजनीतिक अभ्यास उहाँहरूले गर्न पाउनु भएको छैन, उहाँहरू चाहिँ कन्फ्युजमै हो। त्यो कन्फ्युज हुनु पनि फेरि स्वाभाविक कहाँ देख्छु भने पुराना नेतृत्वहरूले त समय सापेक्षित आफूलाई रूपान्तरण गर्न नसकेको हो, त्यो सम्भव पनि थिएन एज फ्याक्टरले पनि, किन हाम्रो शरीर भनेको त एज पनि हो नि त स्वाभाविक रूपमा, होइन। त्यो भनेको खास पुरानो नेतृत्वहरूले गर्ने जति सबै गरिसक्नु भएको थियो। निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध उहाँहरू लड्नुभयो। तपाईँको चाहिँ अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने हो भने त्यत्रो ठुलो 10 वर्ष जनयुद्ध उसले गर्यो, होइन। अब नेकपा एमालेको आफ्नै राजनीतिक पृष्ठभूमि छ है, त्यसले गर्दाखेरि पुराना पार्टीहरूलाई मैले चाहिँ एउटा भन्ने गरेको छु, उहाँहरू डोजर हुनुहुन्थ्यो। नेपाल भिर पोखरामा बाटो खन्नुपर्ने, बस्ती बस्तीमा गाडी, होइन, हामीले आधुनिक समाज बनाउनको लागि बाटो खन्नु पर्थ्यो, एक र अर्का बिच जोड्नको लागि, होइन, एउटा आधुनिक समाजमा रूपान्तरण गर्नको लागि त्यो एकदम अप्ठ्यारो अनगन्टार भिरमा डोजरले बाटो बनाउने काम हाम्रा नेतृत्वहरूले गरेका थिए। अब कन्टिन्यू त्यो नेतृत्वहरू पनि कस्तो भइदिनु, उहाँहरू अभिभावक भएर बस्नुपर्ने। जस्तो 64 सालमा माओवादीले भनेको थियो नि, हामी राजनीतिक पदमा जाँदैनौँ अथवा सरकारमा जाँदैनौँ, हामी अभिभावक भएर बस्छु भन्नुभएको थियो। प्रचण्ड, बाबुराम, मोहन वैद्यहरूले त्यो बेला त्यसो भन्नुभएको थियो। तर पछि प्रचण्ड आफै चाहिँ राष्ट्रपतिको चाहिँ मुद्दा लिएर चुनावमा अगाडि बढ्नुभयो। त्यो नेतृत्वहरूको गल्ती के? त्यसकारण त्यसलाई टेकेर अहिलेका जेनजीहरू पहिलाका नेतृत्वहरूभन्दा त अब अहिले कम्तीमा नयाँ पुस्ता आएको छन्, उनीहरूले भाषा बुझ्छन् आधुनिक, होइन, अहिलेको चाहिँ टेक्नोलोजीको भाषा बुझ्छन्, जेनजी पुस्ताहरूको कुरा गरे। त्यसकारण जेनजीहरूले राजनीति बुझ्ने आवश्यकता कम ठाने, तर जेनजीहरूको आधुनिक भाषा नै अब ठिक हो, अब हामीले गर्छौँ भन्ने उहाँहरूलाई त्यो उमेरको फ्याक्टर पनि त्यही हो। जस्तो हामी चाहिँ झन्डै झन्डै 15-16 वर्षदेखि 28-30 वर्षसम्म त ढुङ्गा माटै चाहिँ पचाउँछ जस्तो हामी पनि त्यो गुजारेर आएको, हामीले गरेको पनि त्यही हो। हामीले त्यो उमेरमा गरेर न राजनीतिक परिवर्तन भएको हो। यो राजनीतिक संस्कारमा चाहिँ जेनजीहरू आउन खोजेको चाहिँ नपाएको, उहाँहरूको कमजोरी त्यो हो, नेतृत्वले पनि गलत गरेकै हो, होइन। त्यसकारण यहाँ नबुझेको भन्दा तपाईँले भन्नुभएको अब मिडियाहरूले बुझे कि बुझेनन् भन्दा त नेपालको मिडिया, नेपाल विकास नभएको ठाउँमा यहाँ विधिको एउटा शासन व्यवस्था नभएको हुनाले स्वतन्त्र मिडिया चल्नै नसक्ने हाम्रो वस्तुगत परिस्थिति छ। ठुल्ठुला मिडिया हाउसको पनि त्यही बाध्यता छ। साना साना अहिले देखेको त साना साना हामीले त भोगिरहेछौँ नि, होइन। त्यसको एउटा चाहिँ प्रयोगबाटै अगाडि बढेको त एउटा म स्वयं उदाहरण छु। अहिले पो तपाईँहरू जस्ता मिडियाहरू आउनुभयो, स्वतःस्फूर्त जे जसरी भए पनि हामी राष्ट्रको लागि भनेर काम गर्ने सीमित साथीहरू आउनुभयो, एउटा सहज भयो, पहिला पहिला त होइन। त्यसकारण अब यहाँ मिडिया अपवाद बाहेकका मिडिया स्वतन्त्र तरिकाले चल्ने स्थिति नहुनु राज्यको कमजोरीको कारण भएन। त्यही भएर कतिपय मिडियाहरू मासिक चाहिँ 100 रुपियाँ 300 रुपियाँसम्म दिएर मिडियालाई चाहिँ अगाडि बढाउने कोसिस केही अनलाइन मिडियाहरूले गरेको छ, त्यो राम्रो पक्ष देखियो। यो समग्र मिडिया पनि मलाई चाहेर चाहिँ त्यो आर्थिक लोभ र लालचमा परे जस्तो मलाई लाग्दैन, बाध्यताको कारण चाहिँ हो। यसलाई बुझ्नको लागि चाहिँ हामी सबैले बुझ्नुपर्ने हो। बरु मिडियाले बुझ्या छ। अब अहिले चाहिँ म बुझ्नुपर्ने आवश्यकता कहाँ देख्छु भन्दा जेनजी पुस्ताहरूले राजनीतिक चरित्र चाहिँ बुझ्नुपर्छ।
अब नयाँ पार्टीहरूमा जसरी विदेश गएर फर्किएकाहरूको बाहुल्यता छ, एनजिओमा काम गर्नेहरूको बाहुल्यता छ, विदेशी सङ्घ सङ्गठनहरूले ग्रो गराइएका जस्ता अमेरिकन युथ काउन्सिलहरू छन् हैन, यस्ता थुप्रै होलान्। यिनीहरूले प्रचार प्रसार गरेका, विदेश लगेर समाचारहरू पब्लिस गरिदिएका, पुरस्कारहरू दिएका व्यक्तिहरू यो नयाँ पार्टीहरूमा देखिरहेका छन् कि विशेष गरेर यो यसलाई कसरी बुझ्ने नेपाली जनताले?
हो। यसमा त हामीले उहाँहरूका कर्मबाट बुझ्नु पर्यो। उहाँहरूले के गरिरहनु भएको छ त भन्दा कसैले तालिम दिनु, विदेशमा बोलाउनु, त्यो राष्ट्रको लागि कामयाबी भयो भने ठिक भयो होइन। जस्तो मैले कतिपय सरकारी अफिसरहरू देख्छु, उहाँहरूले जापानमा अमेरिकामै पढेर आएर पनि यहाँ राम्रो काम गरिरहनु भएको छ। त्यो उहाँहरूले दिएको अमेरिका, जापान, बेलायतमा पढेको शिक्षाको यहाँ राष्ट्रको लागि सदुपयोग भयो नि, त्यो कामको आधारमा छुट्याउनु पर्यो। तर पछिल्लो चरण नयाँ पार्टीमा आएकाहरूको चाहिँ के देखियो भने त्यो राजनीतिक कल्चरतिर चाहिँ उहाँहरूको फोकस भएन र उहाँहरूले अब जानेर गर्नुभयो नजानेर गर्नुभयो त्यो त छुट्याउन बाँकी छ। तर कामको उनीहरूको तौर तरिका र राजनीतिक चरित्रलाई जोडेर हेर्ने हो भने चाहिँ नेपाल राष्ट्रमा बढी क्षति गराउने, त्यो राजनीतिक संस्कारबाट टुटाउने। राज्य भनेको त विधिको शासन हो, कानुनी शासन हो। त्यो विधि र कानुनी शासन भनेको त राजनीतिक अभ्यास हो होइन। त्यो राजनीतिको चाहिँ सिधा अर्थ भनेको हाम्रो संविधानसँग जोडिएको हुन्छ। त्यो संविधानसँग जोडिनु भनेको नेपाल राष्ट्रको मूल समस्या के हो, राष्ट्र विकासको निमित्त नीतिहरू के लिनु पर्यो होइन। त्यो नीति भनेको त विश्वको एउटै हुँदैन। भारतको आफ्नो नीति छ, चीनको आफ्नो नीति छ, अमेरिकाको आफ्नो नीति छ। राष्ट्रको मूलत राष्ट्रिय नीति हुनु पर्यो। त्यो राष्ट्रिय नीति संविधानमा हाल्नु पर्यो अनि त्यो संविधानको गाइडलाइनमा बसेर चाहिँ संविधानले निर्दिष्ट गरेका विषयहरूलाई हामीले कार्यान्वयन गर्नको लागि त्यही अनुसारको कानुनहरू बनाउनु पर्यो। अवरोधहरू कहाँ कहाँ हुन सक्छन् त्यसलाई छिचोल्ने गरेका चाहिँ हाम्रा ऐन नियमावलीहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो नयाँमा त्यस्ता कल्चरहरूमा चाहिँ फोकस गरेको, त्यो बाहिर बसेर ट्रेनिङ लिएर आएका भनिएकाहरूको त्यस्तो आएन। नयाँहरूको त के देखियो भन्दा फलाना व्यक्ति भएन त्यो ठाउँमा म भएँ भने भन्ने प्रचार भयो, त्यो त होइन होइन। अहिलेलाई मानव केपी ओलीको ठाउँमा म भएँ भने सर्वेसर्वा गर्छु भन्छ, जबकि समस्या भनेको संविधानमा छ। त्यो संविधानमा त उहाँहरू छलफलै गर्नुहुन्न। जस्तो सङ्घीयता र धर्मनिरपेक्षताले नेपालले के गर्यो भन्ने बहस उठ्दैन। यसले भू राजनीतिमा चाहिँ कति असर पारेको छ भन्ने कुरा नेपाल जस्तो राष्ट्रले भू राजनीति नबुझिकन त राजनीति गर्नै सक्दैन, जतिसुकै होस्। त्यसकारण सङ्घीयता र धर्मनिरपेक्षता माथिका विषयहरू छन्। अनि राज्यका अङ्ग र विभागहरूमा यहाँ राजदूत होस् अथवा कुनै पनि संवैधानिक अङ्ग होस्, ती सबै राजनीतिक कार्यकर्ता भर्ना गर्ने गरेको हाम्रो संविधान बनाएको छ। यद्यपि विश्वविद्यालयका भिसीहरू नियुक्त गर्दाखेरि पनि रेक्टर होइन, भिसी, रजिस्टर लगायतका चाहिँ राज्यका सबै अङ्गहरू जो स्वायत्त निकाय हुनुपर्ने, इन्स्टिट्युटहरू बलियो हुनुपर्ने, त्यो ठाउँमा तपाईँको राजनीतिक कार्यकर्ता भर्ना गर्ने नै प्रब्लम हो नि। अब त्यतातिर चाहिँ नयाँहरूले फोकस गरेको देखिएन होइन। जस्तो प्रहरी प्रशासनमा चाहिँ तपाईँको पुरै राजनीतिकरण भएको कारण प्रहरी प्रशासनले आफ्नो चाहिँ क्षमतामा काम गर्न सक्दैन, फोकस त्यता हुनुपर्ने। अब नयाँको फोकस के भयो? होइन, फलाना प्रधानमन्त्रीको ठाउँमा म प्रधानमन्त्री भयो भने फलानालाई लिएर टक्कै म जेल हाल्छु भन्ने प्रचार प्रसार त्यो बाहिर प्रशिक्षित भएर आएकाहरूले गरिरहेको देखियो। अर्को एकैछिन, अर्को गृहमन्त्री जो छ, गृहमन्त्री हुने बित्तिकै म फाइल खोल्छु भनिरहेछन् नि होइन। यो राजनीतिक चरित्र होइन नि। जस्तो फाइल खोल्ने काम त गृह मन्त्रालयको होइन, गृह मन्त्रालय त एउटा समन्वय गराइदिने। त्यो फाइल खोल्ने निकाय भनेको, अनुसन्धान गर्ने निकाय भनेको त प्रहरीभित्र चाहिँ एउटा अनुसन्धान गर्ने निकाय छ सिआइबी। सिआइबीलाई कानुन पुग्दैन भने त्यो कानुन कस्तो बनाउनु पर्छ, गृह मन्त्रालयले सहजीकरण गर्ने हो र पार्लियामेन्टमा विधेयक बनाउनलाई सहयोग गर्नुपर्ने हो नि। त्यसकारण यहाँ नयाँ बाहिर बसेर विशेष गरी ट्रेनिङ गरेर आएका भनेकाहरूले चाहिँ त्यो विधि र पद्धतिभन्दा बाहिर अराजनीतिक चरित्रमा बढी खेलेको देखेको हुनाले अहिलेको स्थिति चाहिँ त्यसले काम गरिरहेको छ। अब त्यसलाई टेक्नोलोजीसँग जोडेर, एल्गोरिदमसँग जोडेर त्यो नै सर्वेसर्वा होइन। एउटै उदाहरणको लागि त अहिले काफी छ कि केपी ओलीलाई हराउनलाई बालेन के केपी ओली नहारेको हामीले देखा हो र? 64मा केपी ओली हार्दाको परिणाम पहिलो संविधान सभै मर्यो। अनि केपी ओलीलाई अहिले हराएर के हुन्छ? केपी ओली संसदमा भएर के उहाँले चाहिँ पुरै त्यो संसद जाम गर्ने त होइन हो। यस्तो खालको चाहिँ अराजक गैर राजनीतिक चरित्र चाहिँ विशेष गरी बाहिर बसेर आएका भनेकाहरूले चाहिँ त्यो चरित्र देखाएको हुनाले उनीहरू खराब देखिए भनेर चाहिँ हामीले भनेका हौँ।
जस्तो यो पुरानाहरू जो विदेशीबाट ग्रो भएर आए, पालक पोषित भन्ने गरिन्छ होइन, तिनीहरूको चिट्ठा पश्चिमाहरू या विदेशीहरू जो डोनरहरू हुन्छन् उनीहरूले सार्वजनिक गरिदिन्छन्, वर्षौँ लगाएर नाम कमाएको हुन्छन्, फ्याट्ट एउटा डाटाले एउटा पेजले होइन, एउटा पेजमा नाम आयो भने सबै खेर जान्छ। यो नयाँहरूलाई त्यो डर छैन भोलि हामी पनि त्यसरी नै युज एन्ड थ्रो हुन्छौँ भन्ने?
अब डर हुनुपर्ने हो होइन। अब अहिले भनिहालेँ नि, हामी पहिला बल हुँदा जे पनि गरे जस्तै हामीलाई कतिपय कुरामा पछुतो भए जस्तै उनीहरूलाई पछुतो हुनुपर्ने हो। तर म चाहिँ यसको मात्रा पहिलाकोहरूको त एउटा बाध्यता थियो, किनभने नेपालभित्रै बसेर राजनीतिक सङ्घर्ष गर्न सक्ने परिस्थिति पक्कै थिएन। किनभने हामीले 2004 सालमै त्यो शहीदहरू देख्यौँ, 1997मा देख्यौँ, पछि पनि तपाईँको प्रजातान्त्रिक अब योद्धा भन्नु पर्यो मुक्ति सेनामा लागेकाहरू होइन, हाम्रो क्याप्टेन एकबहादुर थापाहरूलाई नखु जेलबाट लगेर मारियो, भीमसेन के अर्को श्रेष्ठ, राजकुमार श्रेष्ठहरू। त्यसकारण हामीले थुप्रै देखेका छौँ नि। त्यो बेलामा बाहिर बस्नु पर्थ्यो। त्यसकारण बाहिर बस्दाखेरि हामी कमजोर राष्ट्र प्रजातान्त्रिक अभ्यास गर्ने क्रममा विशेष गरी अब बाह्य देशहरूसँग केही न केही सम्झौता गर्नु पर्थ्यो, त्यो राजनीतिक सम्झौता हुन्थ्यो होइन। कतिपय ठाउँमा चाहिँ हामीले महाकाली सन्धि जस्तो पनि गर्नुपर्ने अवस्था भयो, एउटा विषय होला। तर अहिले चाहिँ कस्तो देखियो भन्दा नयाँ पुस्ताले चाहिँ तपाईँको अब उनीहरूलाई अहिलेको राजनीतिक चरित्र बुझ्नु परेन, आफ्नो अभिभावकले जे भन्यो त्यसको परिणाम के आउँछ भन्ने अहिलेको नयाँलाई चिन्ता नै भएन के। त्यसकारण चाहिँ नेपाल विघटनसम्म पुग्न सक्छ भन्ने राजनीतिक चिन्तन हुनुपर्ने नयाँमा। अनि उनीहरूलाई अहिलेलाई अब आफ्नो गुरुले भनौँ, आफ्नो पावर सेन्टरले अथवा आफूलाई आर्थिक भर्थेक गर्नेले जे जे भन्यो त्यो त्यो गरिरहेछन्, यो उनीहरूले चाहिँ बुझ्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।